नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल do इन्भेस्टिङमा। भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले भदौ 5 गतेदेखि प्रिमियम आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब सर्वसाधारणका लागि प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 57,20,64,700 रुपियाँको 15% अर्थात् 8,58,09,700 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको अङ्कित दरमा 16 रुपियाँ प्रिमियम थप गरी प्रति किता कुल 116 रुपियाँ 8,58,017 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सोमध्ये 85,810 किता सेयर कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 42,905 किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ भने 17,162 किता सेयर कम्पनीको कर्मचारीहरूका लागि छुट्याएको छ। सर्वसाधारणले बाँकी रहेको 7,12,220 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने छ भने अधिकतममा 5,000 किताका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा भदौ 8 गते हुनेछ भने ढिलोमा भदौ 19 गते हुनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई BBB- rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम किसिमको जोखिम रहेको देखाउँछ। कम्पनीले प्रवर्धन गरिरहेको 4.5 मेगावाटको विजयपुर 1 साना जलविद्युत आयोजनाको कुल अनुमानित लागत 79 करोड 68 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट कुल अनुमानित लागत 17 करोड 70 लाख रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 4.15 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 5.72 वर्ष रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति बहाल अवधि 22 वर्ष 5 महिना बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। I hope कि आजको यो भिडियो तपाईँहरूको लागि युजफुल भयो होला। भिडियो मन परेमा सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिदिनु होला। धन्यवाद।